Warm welcome you all to channel Mit MIT, that is Math is Tricky.
हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरूकै मित, यहाँहरूकै मेन्टर एन्ड ट्युटर राम शाह र यो हो यहाँहरूको आफ्नै YouTube channel MIT space Math is Tricky। आजको भिडियोमा म सक्सेसिभ बाइसेक्सन मेथडबाट कसरी प्रब्लमहरू सल्भ गरिन्छ, सक्सेसिभ बाइसेक्सन मेथड भनेको के हो, यसको बारेमा डिटेलमा कुरा गर्नेछु र प्रब्लमहरू सल्भ गर्नेछु। पक्कै पनि केही टिप्स एन्ड ट्रिक्सहरू दिनेछु। सो आजको भिडियोमा हामी सक्सेसिभ बाइसेक्सन मेथड भनेको के हो, कसरी यसलाई सल्भ गरेर इक्वेसन सल्भ गरिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। सो यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै टिकटक मार्फत पनि जोडिन सक्नुहुन्छ र हाम्रो भिडियोहरू टिकटकमा गएर पनि यहाँहरू हाम्रो भिडियोहरू युट्युबमा गएर टिकटक मार्फत युट्युबमा गएर हेर्न सक्नुहुन्छ। सो ramshah.official1234 रहेको छ भने हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ। फेसबुक पेजलाई लाइक गर्नुहोस्, ग्रुप जोइन गर्नुहोस् र त्यहाँबाट पनि हाम्रा भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँहरूले आफ्ना अमूल्य फिडब्याकहरू दिन सक्नुहुन्छ। ओके, सक्नुहुन्छ। सो सुरुमा हामीले कम्प्युटेसनल मेथड्समा बाइसेक्सन मेथड भनेको के हो, कसरी यसलाई युज गरिन्छ, यो यसको डेफिनेसन के हो त्यो पहिला बुझौँ। अनि it is a method of के भनेको छ, it is a method of finding root by repeated bisection of any interval in which the root lies. Root पर्ने इन्टरभललाई बाइसेक्ट बाइसेक्ट गर्दै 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 गयो भने त्यसलाई चाहिँ अब यस्तो रुट फाइन्ड गर्ने मेथडलाई के भन्छ, बाइसेक्सन मेथड। सो के गर्छौँ, जुन इन्टरभलमा रुट पर्छ, त्यो इन्टरभललाई हामी के गर्छौँ, बाइसेक्सन गर्दै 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 जान्छौँ र अन्तमा हामी रुट निकाल्छौँ। त्यो मेथडलाई नै के भन्छ त, बाइसेक्सन मेथड भन्छ है। बाइसेक्सन मेथड भनेको त्यो हो। सो अब के हुन्छ भने एफएक्स भनेको एउटा फङ्सन हुन्छ, ए टु बी continuous function हुन्छ। अनि कस्तो हुन्छ भने एफ अफ ए र एफ अफ बीको भ्यालु यदि नेगेटिभ आउँछ, f of a into f of b multiply गर्दाखेरि नेगेटिभ आउँछ भने के आउँछ, नेगेटिभ आउँछ। प्रोडक्ट यदि नेगेटिभ आउँछ भने के भन्छ भने थ्योरमले ए र बीको बिचमा रुट पर्छ। एफ अफ ए को भ्यालु हेर्नुहोस् यहाँ पोजिटिभ छ, एफ अफ बीको भ्यालु नेगेटिभ छ भने पक्कै पनि यो बिचमा ए र बीको बिचमा रुट पर्छ। त्यो रुट नै फाइन्ड गर्ने मेथडलाई हामी के भन्छौँ, Successive bisection method. Successive bisection method, बस बाइसेक्सन मेथड भनेको त्यो भयो है त। अब जस्तो केही नोट्सहरू छन्, total number of roots of an algebraic equation, total number of roots of an algebraic equation is same as its degree. यदि डिग्री 2 छ भने यसको रुट चाहिँ के हुन्छ, 2 रुट्सहरू हुन्छन्। त्यो इमेजिनरी हुनसक्छ, रियल हुनसक्छ, तर 2 नै हुन्छ, एक्ज्याक्टली 2 रुट्स हुन्छ है त। अब त्यसरी नै अर्को के नोट छ भने the algebraic equation can have at most positive roots as the number of changes of sign in fx। अब यसको मिनिङ के हो, यो पनि यस्तोमा जाँचमा सोध्छ, हामीले थाहा पाइरहेको। भने कुनै पनि इक्वेसन दिइरहेको छ भने त्यसको पोजिटिभ रुट कतिवटा हुन्छ थाहा पाउनु पऱ्यो भने विदाउट सल्भिङ हामी थाहा पाउन सक्छौँ, यसको यतिवटा पोजिटिभ रुट हुन्छ, यतिवटा नेगेटिभ रुट हुन्छ। सो भने के भने x square minus 4 equals to 0 छ भने यसलाई एक्स स्क्वायर माइनस 4लाई हामी एउटा इक्वेसन पोलिनोमियल बनाइदिउँ। यो पोलिनोमियल यदि एफएक्स हो भने एफएक्समा साइन कतिचोटि चेन्ज भएको छ, यहाँ प्लस थियो यहाँ माइनस भएको छ, प्लस माइनस भएको छ भने एकचोटि चेन्ज भयो भने यसको ओन्ली वान पोजिटिभ रुट हुन्छ। किन त साइन चेन्ज कति भएको छ, एकचोटि मात्र चेन्ज भएको छ, प्लसबाट माइनस एकचोटि मात्र भएको छ। सो त्यसरी नै अब नेगेटिभ रुट कति हुन्छ भनेपछि एफएक्समा कतिचोटि साइन चेन्ज भएको छ, ध्यान दिनु होला है, एफएक्समा कतिचोटि साइन चेन्ज भएको छ त्यतिवटा पोजिटिभ रुट हुन्छ, ध्यान दिनुहोस् है। सो यहाँ चाहिँ प्लस थियो, यहाँ माइनस भएको छ, प्लस र माइनस कतिचोटि चेन्ज भयो त only one time, so there will be only one positive root. Okay, बुझ्नुभयो? एफएक्समा साइन कतिचोटि चेन्ज भयो त्यतिवटा नै के हुन्छ, जतिचोटि साइन चेन्ज हुन्छ त्यतिवटा पोजिटिभ रुट हुन्छ। ओके, सो अब अर्कोले के भन्छ भने नोटले, सो यहाँ हेर्न सक्नुहुन्छ, an algebraic equation can have at most as many negative roots है, as many negatives as the number of changes of sign in f of minus x। यसमा ध्यान दिनु होला है, नेगेटिभ रुटको लागि चाहिँ पोजिटिभमा चाहिँ एफ अफ एक्स हेर्थ्यो भने नेगेटिभमा चाहिँ नेगेटिभ रुट्सको लागि के हेर्छौँ, एफ अफ माइनस एक्स हेर्छौँ। सो एफ एक्स यति छ भने माइनस कति हुन्छ, एफ अफ माइनस एक्स भनेको एक्सको ठाउँमा माइनस एक्स राख्ने भने कति आउँछ, सो यति नै आउँछ। सो एफ अफ माइनस एक्समा हेर्छौँ है, नेगेटिभको लागि हामी के गर्छौँ, एक्सलाई नेगेटिभ बनाएर हेर्छौँ।
सो प्लस थियो माइनस भयो, कतिचोटि साइन चेन्ज भयो एकचोटि भनेपछि यसको एउटा मात्र के हुन्छ, ओन्ली वान नेगेटिभ रुट हुन्छ। सो एउटा पोजिटिभ र एउटा नेगेटिभ रुट हामीलाई थाहा छ, त्यसलाई सल्भ गऱ्यो भने प्लस टू र माइनस टू आउँछ नि। सो एउटा मात्रै के हुन्छ अरे नेगेटिभ रुट, एउटा मात्रै पोजिटिभ रुट। सो त्यसले कसरी थाहा हुन्छ भने एफ अफ माइनस एक्समा साइन कतिचोटि चेन्ज भयो त्यसले हामीलाई नेगेटिभ रुट दिन्छ भने एफ अफ एक्समा कतिचोटि साइन चेन्ज भयो त्यसलाई पोजिटिभ रुट दिन्छ। अर्को पनि एउटा इक्जाम्पल लिएको छु मैले, हेर्न सक्नुहुन्छ। एफएक्स भनेको x cube minus x minus 4 छ भने यहाँ यस्तो साइन कतिचोटि चेन्ज भयो एफएक्समा हेर्दाखेरि पोजिटिभ रुट्स भनेको एफएक्समा हेर्ने हो। सो यहाँ प्लस थियो माइनस भयो, एकचोटि साइन चेन्ज भयो, त्यसपछि माइनसको माइनसै छ, चेन्ज भएको छैन भनेपछि ओन्ली वान टाइम चेन्ज भएको छ। So only one positive root हुन्छ, यसको एउटा मात्र पोजिटिभ रुट हुन्छ। अब एफ अफ माइनस एक्स निकाल्नुहोस् त, एफ अफ माइनस एक्स भनेको यो भयो, नेगेटिभ रुटको लागि हामी यहाँ हेर्छौँ, माइनस प्लस भयो, फेरि के भयो त हेर्नुहोस् त, माइनस प्लस फेरि प्लस माइनस दुईचोटि चेन्ज भयो, हेर्नुहोस् त, माइनस प्लस एकचोटि भयो यहाँबाट यहाँ, त्यसपछि फेरि यहाँबाट यहाँ भएको छ। So one minus plus plus minus दुईचोटि चेन्ज भयो भने टू नेगेटिभ रुट्स हुन्छ है। सो यसरी हामी पोजिटिभ रुट कतिवटा हुन्छ, नेगेटिभ रुट कतिवटा हुन्छ भन्ने थाहा पाउन सक्छौँ। त्यसपछि म बाइसेक्सनमा डिटेलमा आउनेछु। अब अर्को एउटा कन्टिन्युस के भन्छ भने अर्को नोट के हाम्रो रहेको छ भने if fx is continuous in close interval a comma b and FA into FB is less than 0 or negative आउँछ भने एफए र एफबी इन्टु गर्दाखेरि, एफए र एफबी इन्टु गर्दाखेरि के आउँछ, लेस देन 0 आउँछ भनेको they have opposite sign. FA र एफबी को साइन के हुन्छ, अपोजिट छ भने there must be a root in the interval a comma b, a comma b को बिचमा एउटा रुट पर्छ। सो एफए र एफबी को प्रोडक्ट के हुनु पर्यो, नेगेटिभ हुनु पर्यो। लेस देन 0 भयो भने त्यसको बिचमा एउटा रुट पर्छ। जस्तो हेर्न सक्नुहुन्छ f of x equals to x square minus 4 छ भने एफ जिरोको भ्यालु कति हुन्छ, माइनस 4, एफ थ्री भनेको कति हुन्छ, 5 आउँछ। हेर्नुहोस् त एफ जिरो र एफ थ्रीको बिचमा साइन इन्टु गर्दाखेरि कति आयो, नेगेटिभ आयो कि आएन, नेगेटिभ आयो। यसको अर्थ के, 0 र 2 को बिचमा रुट पर्छ, 0 र 2 को बिचमा पर्छ कि 0 र 3 को बिचमा रुट पऱ्यो कि परेन, एउटा रुट त पर्छ, हामीले निकाल्यो है त। सो यसरी हामी चाहिँ कन्टिन्युस फङ्सन छ अनि f of a into f of b less than 0 छ भने त्यो बिचमा रुट पर्छ भनेर हामीले एउटा थ्योरम हो, यो चाहिँ बुझिराख्नुपर्छ है त। ओके, सो लागौँ अब अरू केही नोटहरू छ। सो अल्गोरिदम फर कसरी हामी कसरी प्रोसेसहरू के के छन् त्यो चाहिँ बुझ्छौँ। Algorithm for the bisection method. So के गर्ने भने नोट एफए इन्टु एफबी को साइन चाहिँ एफए इन्टु एफबी को साइन यदि लेस देन 0 छ कि छैन फर्स्टमा हामी त्यो हेर्छौँ है। त्यस्तो छ भने अब के गर्छौँ, यो हेरिसकेपछि यसको अर्थ के हुन्छ भने ए र बीको बिचमा रुट पर्छ। सेकेन्ड स्टेपमा हामी के गर्छौँ, ए र बीको मिड भ्यालु निकाल्छौँ। त्यसपछि के गर्छौँ, फेरि FA dot FC less than 0 छ कि छैन चेक गर्छौँ है। सो यदि F dot C FC dot FB less than 0 छ भने बी र सीको बिचमा पर्छ हैन। यदि ए र सी लेस देन 0 छ भने ए र सीको बिचमा पर्छ। सो त्यसरी गर्छौँ। सो एउटा अनि सक्सेसिभ मिड पोइन्ट्सहरू यसरी फाइन्ड गर्दै जाने, मिड पोइन्ट्सहरू फाइन्ड गर्दै जाने है। सो इन्टरभल बन्दै जान्छ, मिड पोइन्ट्सहरू फाइन्ड गर्दै जान्छौँ। अनि कतिखेर रोक्ने त, यो प्रोसेसलाई कसरी एन्ड गर्ने, कुन स्टेपमा गएर एन्ड गर्ने भनेपछि F of CK is almost zero, almost zero आयो भने त्यो बेलामा के गर्ने, यसलाई स्टप गरिदिने। न्युमेरिकल भ्यालु अब एउटा एरर भन्छ, त्यो न्युमेरिकल भ्यालु यदि गिभन नम्बरभन्दा कम आयो भने एफ अफ सिके को भ्यालु, एफ अफ सीको भ्यालु भनौँ न, so less than pre assigned or specified number आयो भने हामी चाहिँ त्यसमा गएर रोकिदिन्छौँ। अर्को क्राइटेरिया पनि भन्छ, लेन्थ अफ जुन इन्टरभल छ, लास्ट इन्टरभल जुन छ एकदम सानो सानो हुँदै गयो भने त्यस बेलामा रोक्ने हो। यी केही नोट्सहरू भयो भने अब हामी प्रब्लमतर्फ लाग्न सक्छौँ। फर्स्ट क्वेसन लिँदैछु, के भनेको छ, square root of 3, find square root of 3 भनेको छ। अरू स्क्वायर रुट निकाल्नु छ भने let x equals to root 3 भयो, x square equals to 3 हुन्छ, x square minus 3 equals to 0 भयो है। सो यो भयो, हामीले यहाँ सुरुमा मान्यो इक्वेसन, अब फङ्सन बनाइदियो, एफएक्स भनेको एक्स स्क्वायर माइनस 3 भयो। ए को भ्यालु अब कति हेर्न सक्छौँ भने ए भनेको कुन इन्टरभल कहाँदेखि कहाँसम्म जाने भनेर भन्छ है त। सो ए भनेको 1, बी भनेको 2 है त। ए र बी को भ्यालु चाहिँ यहाँ क्वेसनमा भने हुन्छ, ए र 1 र बी 2 को बिचमा निकाल भन्छ। सो 1 र 2 को निकाल भनेपछि हामीले के भन्छ, 1 र 2 को बिचमा निकाल भनेको छ भने क्वेसनले 1 र 2 को बिचमा चाहिँ 1 राख्नुहुन्छ। हेर्नुहोस् त, ए मैले ए को ठाउँमा 1 राख्दाखेरि कति आयो त, माइनस 1 आउँछ। 2 राख्दाखेरि कति आउँछ, प्लस 1 आउँछ। दुइटै इन्टु गर्दाखेरि नेगेटिभ आयो कि आएन, यसको अर्थ के भयो भने 1 र 2 को बिचमा रुट पर्छ। रुट पर्छ भने हामी के गर्छौँ, ए लिन्छौँ बी लिन्छौँ, दुइटाको मिड पोइन्ट लिँदै यहाँ आयो। सो यो सी राखिदिन्छौँ, कति आयो 0 पोइन्ट। फेरि F of A F of B राख्नुहोस्, यहाँ आउँछ, यहाँ भ्यालु निकालिदिनुहोस्। अब हेर्नुहोस् एफसीसँग हेर्ने हो, एफसी र एफए यहाँ के छ? माइनस छ, यो पनि माइनस छ। सो भनेपछि प्लस आइदिन्छ, भएन। यो नेगेटिभ छ भने अर्को पोजिटिभ कुन छ? बी छ। सो ए र सो बी र सी हामीले लिने भयो, बी र सी लिने भयो। या तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ, एफसी नेगेटिभ आएको छ भने रिप्लेस कसलाई गर्ने त? एलाई रिप्लेस गर्दा हुन्छ। नेगेटिभ आयो भने एलाई रिप्लेस गर्ने, एफसीको भ्यालु नेगेटिभ आयो भने, एफसी नेगेटिभ आयो भने म अर्कोमा तपाईँलाई भन्ने छु, यो एउटा मेथड हो भने अर्को मेथड पनि अर्कोमा क्वेसनमा सिकाउने छु। सो हामी के गर्छौँ, यसरी चाहिँ सल्भ गर्न सकिन्छ। सो कुन दुईटाले नेगेटिभ दिन्छ, मिड भ्यालुसँग अर्को दुईटाको हेर्ने। सो एफसी र एफबीले नेगेटिभ दिन्छ। सो अब भनेको यो दुईटामा सानो कुन छ, सी र बीमा, सी र बीमा सानो कुन छ त्यो लिने हो। सो सी भनेको यो भयो, अनि भनेको अनि बी भनेको हाम्रो कति छ, बी भनेको सी भनेको 1.5 छ, बी भनेको कति छ 2 हुन्छ, 1.5 र 2 हुने भयो। अब फेरि यो दुईटाको मिड भ्यालु यहाँ निकालेर राख्नुहोस्, दुईटाको मिड भ्यालु निकाल्नुहोस्, फेरि एफ अफ सी निकाल्नुहोस्। एफ अफ सी निकाल्दाखेरि यहाँ पोजिटिभ आयो, पोजिटिभ आउँदाखेरि अब ए को ठाउँमा कति राख्ने, 1.5 छ, बी को भ्यालु कति छ 2 छ, यो राख्दाखेरि हाम्रो 1 आयो। सो एफ हेर्नुहोस् त, f of 1.5 into 1.75 गर्दाखेरि के नेगेटिभ आयो। सो यो पोजिटिभ छ भने पक्कै पनि नेगेटिभ लिनुपर्छ, सी र ए लिनु पर्यो। सो सी कति थियो, सी र ए लिँदाखेरि 1.5 र 1.75 लिएर अगाडि बढ्नुहुन्छ। यसको मिड भ्यालु निकाल्नुहोस्, फेरि अघि जस्तै रिपिट गर्दै जाने हो। नेगेटिभ आयो, सो कुन दुईवटा अब नेगेटिभ र भनेपछि बी र सी लिनु पर्यो। बी र C, F B into FC less than 0 छ भनेपछि बी र सीको बिचमा पर्ने भयो। अब बी र सीलाई लिनु। सो सानोलाई ए मान्ने, ठुलोलाई बी मान्ने, सानोलाई ए मान्ने, ठुलोलाई बी लाने। कसरी कन्फर्म गर्ने, प्रोडक्ट चाहिँ के आउँछ, नेगेटिभ आउनुपर्छ। सो ओके, सो अब ए को भ्यालु यहाँ छ, बी भयो भने यसको मिड पोइन्ट निकालिदिनुहोस्। यो मिड पोइन्ट कति आउँछ, यो प्लस यो बाई 2। एफसी निकाल्नुहोस्, नेगेटिभ छ भने एफए कति आयो, यति, एफबी यो दुईटा। अब एफसीसँग हेर्ने है जहिले पनि मिड भ्यालु इन्टु अर्को फङ्सन एफसी इन्टु एफए, हेर्नुहोस् त यो प्लस आइदिन्छ, एफसी र एफबी गर्दाखेरि माइनस आउँछ। सो यो र यो हामी माइनस लिएर भनेपछि बी र सी लिइदिन्छौँ। बी र सी, बी र सीमा सानो कुन छ 7। सो बी र सीमा हेर्नुहोस् त, बी र सीमा सानो कुन छ 1.6875। सो यो भयो हाम्रो ए, यो भयो बी। ए र बीको फेरि मिड भ्यालु निकाल्छौँ, फेरि एफसी निकाल्नुहोस्, त्यसपछि एफए निकाल्नुहोस् अनि एफबी निकाल्नुहोस्। फेरि अब अगाडि बढ्दै जानुहोस्। सो हेर्नुहोस् त कुन दुईटाले नेगेटिभ दिन्छ, एफ सी त हेर्नै पर्यो, सी यहाँ नेगेटिभ, यो भनेपछि एफबी भनेपछि एफसी र एफबीबाट नेगेटिभ आउँछ भनेपछि सी र बी लिनु पर्यो। सी र बीमा सानो कुन छ 7 8 अनि फेरि यो 1.7, यो दुइटाको मिड पोइन्ट निकालिदिनुहोस्, यहाँ आउँछ। त्यसपछि यहाँ आउनु हेर्नुहोस् त यो एफसी भनेको अलमोस्ट यो 00 भन्नुहोस् न, जेरो डेसिमल पछि दुईवटा जेरो आयो भने लगभग लगभग हामी एन्ड गरिदिन्छौँ, केही भनेको छैन भने। सो डबल डेसिमल पछि दुईवटा जेरो आयो, अलमोस्ट जेरो आयो नि त, अलमोस्ट जेरो हो। So our answer is 1 point. Decimal पछि कतिवटा लिने पनि भनिरहेको हुन्छ, भनेन भने हामी दुईवटा लिन्छौँ अनि सल्भ गर्छौँ। रुट थ्रीको भ्यालु कति हुने रहेछ त 1.73, 1.73 भयो। डेसिमलको 2 प्लेससम्म लिने हो भने 1.73 आउँछ। यो भयो हाम्रो फर्स्टको सोलुसन। नेक्स्ट क्वेसन लिँदैछौँ हामी अब एफ अफ बी। सो 1को बीमा स्क्वायर रुट अफ 123 निकाल भनेको छ भने let square root of 123 equals to x भनेपछि then x square minus 123 equals to कति हुने भयो एक्स। अब यो भइहाल्यो है, इक्वल्स टु 0 भयो। एफएक्स भनेको एक्स स्क्वायर माइनस 123 भयो। एफ अफ 11 भनेको कति छ त, एफ अफ 11 भनेको -2 आउँछ। एफ अफ 12 भनेको कति आउँछ, 12 21 आउँछ। सो हामीले यो निकाल्यौँ। सो यो भनेपछि कति आयो, दुइटै प्रोडक्ट गर्दाखेरि नेगेटिभ आयो कि आएन, दुइटैको कन्फर्म के भयो भने 11 र 12 को बिचमा रुट पर्छ, root lies between 11 and 12। So A भयो 11, बी भयो 12, यसको मिड पोइन्ट निकालिदिनुहोस् यहाँ, यो दुइटाको मिड पोइन्ट यहाँ आउँछ। अब एफ अफ ए निकाल्नुहोस्, एफ अफ बी निकाल्नुहोस्, एफ अफ सी निकाल्नुहोस्। यो एफ अफ ए र एफ अफ बी ननिकालिकन पनि गर्न मिल्छ, यो एउटा तरिका सिकाउँदै अर्को तरिका पनि म सिकाउने छु। अब हेर्नुहोस् त एफ अफ सीसँग हेर्ने है हामीले जहिले पनि एफ अफ सी र एफ अफ बी प्लस दिन्छ, एफ अफ सी र एफ अफ ए नेगेटिभ दिन्छ। सो के लिनु पऱ्यो, ए र सी, ए र सीमा हामी हेर्छौँ, ए र सीमा सो सानो कुन छ 11 अनि ठुलो कुन छ, सो यो भयो हाम्रो एफ अफ ए र सी लियो। दुइटाको मिड पोइन्ट यहाँ लेखिदिनुहोस्। फेरि एफ अफ ए निकाल्नुहोस्, एफ अब यो भनेको ए भयो, यो भनेको बी है, सानो ए हुन्छ ठुलो बी हुन्छ। अब फेरि हेर्नुहोस् यहाँ कति आयो, पोजिटिभ आयो, एफ अफ सी पोजिटिभ आयो भने के लिनु पऱ्यो, ए लिनु पऱ्यो। ए र सी, ए र सी, ए र सीमा भनेपछि 11 हुने भयो, 11.25 हुने भयो। फेरि अघि जस्तै मिड भ्यालु निकालिदिने, फङ्सनल भ्यालु निकालौँ, फङ्सनल भ्यालु निकालौँ, फङ्सनल भ्यालु निकालौँ, फेरि पोजिटिभ आएछ, के गर्नु पर्यो? ए र सी लिनु पर्यो। फेरि ए र सी लिनुहुन्छ, यहाँ सी आइसक्यो, दुईटाको मिड भ्यालु यहाँ निकालिदिनुहोस्। मिड भ्यालु सी भनेको मिड पोइन्ट है, this plus this by 2, C भनेको मिड भ्यालु है। सो अब कति आउँछ? -2 आउँछ। फेरि अब के आयो त? एफ अफ सी हेर्नुहोस्, नेगेटिभ आएको छ भने पोजिटिभ लिनु पर्यो। बी र सी, बी र सी, बी र सीमा सानो कुन छ? सो यो ए हुन्छ, ठुलो चाहिँ बी हुन्छ है। यसको मिड भ्यालु निकाल्ने, फेरि फङ्सनल भ्यालुमा जानुहोस्, फङ्सनलमा जानुहोस्, 0 भयो, यति भयो नि त। सो अलमोस्ट यो कति आयो त? 0.07 भयो, 0.07 अलमोस्ट। सो कति भयो भने 0.07 अलमोस्ट 1 भन्दा के भनेको छ भने सो तपाईँको 0.07 भयो, सो अलमोस्ट 0 भयो। So that's our answer. So answer हामी सो अलमोस्ट एफ मोडुलसको भ्यालु के आउनु पऱ्यो भने अलमोस्ट 0 आयो भने हामी के लिन सक्छौँ त्यसलाई चाहिँ, त्यही नै हाम्रो सोलुसन हुन्छ है। स्टपिङ क्राइटेरिया भनेको त्यही हो। एफसीको भ्यालु अलमोस्ट के आउनुपर्छ? 0। त्यो आउने बित्तिकै हामी के गरिदिन्छौँ? एन्सर आयो भनेर स्टप गरिदिन्छौँ है। सो 1 को बी हामीले गऱ्यौँ, के कन्फ्युजन छ भने भन्नु होला। 1 को बीमा के भनेको छ त भने square root of 123 within two places 11 and 12 को बिचमा भनेको थियो है, 11 12 को बिचमा। सो अलमोस्ट हाम्रो 0.0 अब भनौँ न एउटा 0 आउने बित्तिकै हामीले चाहिँ स्टप गर्न मिल्छ। सो त्यसरी गर्न स्टप गर्न सकिन्छ। सो अलमोस्ट 0 भयो, सो 0.01 भनौँ न, अलमोस्ट 0 हुने बित्तिकै हामी के गरिदिन्छौँ? स्टप गर्छौँ। 0.000 आयो भने गर्दा हुन्छ। सो तपाईँहरूले अब यहाँ हामी सो अलमोस्ट 0 आउनुपर्छ, केही छैन भने हामी अलमोस्ट 0 भयो भने हामी के गर्छौँ? स्टप गर्छौँ। अलमोस्ट 0 हुनुपर्छ। कतिखेर रोक्ने भने त अलमोस्ट 0। मिनिमम तपाईँले डबल 0 डेसिमल पछि दुईवटा 0 ल्याउनु होला, आएन भने गरिराख्नुहोस् स्टेप, अरू केही भनेको छैन भने डबल 0 ल्याउनुहोस्। सो त्यसपछि हामी अगाडि बढ्छौँ। फेरि के लिदियो भने ए र बी, यहाँ ए र बी भयो, ए को भ्यालु यति छ, बी अगाडिकोबाट बुझिहाल्नुहुन्छ। सो सी निकाल्नुहोस्, यो दुइटाको मिड भ्यालु निकाल्नुहोस्। सो सी भनेको के त? सी भनेको A plus B by 2 है, ए र बीको मिड पोइन्ट हो। एफ अफ ए निकाल्नुहोस्, एफ अफ बी निकाल्नुहोस्, एफ अफ सी निकाल्नुहोस्। यहाँ पोजिटिभ छ भने के लिनु पऱ्यो? ए र सी लिनु पऱ्यो, ए र सी लिनु पऱ्यो। सो यो भयो, सी त बढी नै छ। सो यो लिँदाखेरि फेरि मिड भ्यालु निकाल्नुहोस्, एफ अफ ए निकाल्नुहोस्, एफ अफ बी निकाल्नुहोस्, एफ अफ सी निकाल्नुहोस्। नेगेटिभ आएको छ कि बी र सी लिनु पऱ्यो, बी र सी लिँदाखेरि हाम्रो यो आउँछ, सानो ए ठुलो बी हुने भयो। यहाँ हेर्नुहोस् है, डबल 0 अलमोस्ट 0 आउनुपर्छ, अलमोस्ट यो 0 1 भनेको अलमोस्ट डबल डबल 0 नै हुन्छ। सो फेरि सी निकाल्छौँ, त्यसपछि F of A, F of B, F of C निकाल्छौँ। त्यसपछि अब हामी के गर्छौँ भने फेरि नेगेटिभ छ भने पोजिटिभ, बी र सी, बी र सीमा कुन सानो छ? 08 वाला, 08 यहाँ आयो, त्यसपछि 09 वाला यता आयो। फेरि यसको मिड भ्यालु निकाल्ने, एफ अफ ए निकाल्ने, एफ अफ बी निकाल्ने, एफ अफ सी निकाल्ने, which is almost के हो त? न्युमेरिकली 0 हो नि त। अलमोस्ट 0 हो भने डेसिमलको 2 प्लेसेससम्म क्वेसनमै भनेको छ, 2 प्लेसेस अफ डेसिमल भनेपछि 11.09 is our answer. Square root of 123 को कति हुन्छ? 11.09। डेसिमलको 2 प्लेसेससम्म ल्याऊ भनेको छ, त्यही भएर हामीले यति एन्सर निकालिदियौँ। ओके, सो नेक्स्ट क्वेसन लिउँ। अर्को क्वेसन यहाँहरूको लागि हामी गरेर देखाउँदैछौँ र यसमा मैले अलिक फरक मेथड युज गरेको छु। So F of A, F of B ननिकालिकन पनि गर्न मिल्छ। सो के भयो भने, के भनेको छ क्वेसनमा भने square root of root 2 within the error of 10 to power minus 3 भनेको छ। सो अब के गर्छौँ भने यहाँ स्क्वायर रुट अफ 2 भनेको एक्स मानिदियौँ हामीले। सो कति हुन्छ? X square minus 2 equals 0 हुन्छ। त्यसपछि कति आउँछ? एफ एक्स भनेको एक्स स्क्वायर माइनस 2 भयो। एफ अफ 1 लिँदाखेरि आफै लिने है, त्यो थाहा छैन भने सो क्यालकुलेटरबाट चेक पनि गर्न सकिन्छ। रुट 2 भनेको 1 पोइन्ट समथिङ आउँछ, 1 र 2 को बिचमा पर्छ, हामीलाई थाहा भइहाल्छ। सो 1 र 2बाट हामी चेक गर्छौँ, प्रोडक्ट के आयो? F of 1 into f of 2 minus आउँछ, लेस देन 0 भनेपछि 1 र 2 को बिचमा कन्फर्म भइहाल्यो। सो 1 लिने, यसको मिड भ्यालु 1.5 भयो। एफ अफ सी निकाल्नुहोस्। यहाँ के छ? पोजिटिभ आएछ भने बीलाई रिप्लेस गर्ने, पोजिटिभ छ भने रिप्लेस बी बाई सी, बीलाई सीले रिप्लेस गर्ने, बीलाई सीले रिप्लेस गर्ने, ए को ए हुन्छ, बीलाई सीले रिप्लेस गरिदिनुहोस् है। पोजिटिभ आयो भने बीलाई रिप्लेस गर्ने, पोजिटिभ बी नेगेटिभ ए है त, त्यसरी गर्नुहोस्। फेरि यो ए भयो, यो बी भयो। सो त्यसपछि मिड पोइन्ट निकालिदिनुहोस्। मिड भ्यालु आएपछि फेरि कति आउँछ? नेगेटिभ आयो, negative means replace A by C, A by C है, पोजिटिभ आयो बी बाई सी। सो फेरि गर्नुहोस्, यो ए भयो, यो बी भयो, यसको मिड भ्यालु निकालिदिनुहोस्। सो यति भ्यालु आयो, एफ अफ सी यति आउँछ। सो के आयो? नेगेटिभ। सो एलाई चाहिँ रिप्लेस गरिदिउँ, एलाई रिप्लेस गरिदिउँ, कसले? सीले, रिप्लेस ए बाई सी। त्यसपछि फेरि दुइटाको मिड भ्यालु निकालिदिनुहोस्, एफ अफ सी आउँछ।
एफ अफ सी पोजिटिभ आयो, बीलाई रिप्लेस गरिदिनुहोस्। हेर्नुहोस् है, बीलाई रिप्लेस गरिदिनुहोस्, बीलाई रिप्लेस गर्नुहोस्, ए जस्ताको त्यस्तै। फेरि दुईटाको मिड भ्यालु निकालिदिनुहोस्, एफ अफ सी निकाल्नुहोस्। सो कति आउँछ? नेगेटिभ आयो, एलाई रिप्लेस गर्नुहोस्, रिप्लेस ए। त्यसपछि अब एफ अफ बी जस्ताको त्यस्तै हुन्छ, फेरि रिपिट गर्नुहोस्, मिड भ्यालु निकाल्नुहोस्, फेरि निकाल्नुहोस् कति त? एफ अफ सी पोजिटिभ आयो, अब ठुलोलाई रिप्लेस गर्नुहोस्, ठुलोलाई रिप्लेस गर्नुहोस् है, ठुलोलाई बीलाई रिप्लेस गरिदिनुहोस्। त्यो दुइटाको फेरि गर्नुहोस्, चाहिँ अलमोस्ट कति आउँछ त हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो कति आइरहेछ मिड भ्यालु यति, अनि आन्सर अलमोस्ट 0 आयो नि त। 10 टु पावर -3 भनेको छ, हेर्न सक्नुहुन्छ। 10 टु the power कति भनेको छ? -3 भन्दा यो सानो आयो कि आएन? 10 टु पावर -3 भन्दा यो सानो हो। सिन्स एफ मोडुलस है, न्युमेरिकल भ्यालु लिन्छ, एफसीको न्युमेरिकल भ्यालु 0.03, जुन कि 10 टु पावर -3 भन्दा सानो हो। Therefore our answer is square root of 2 is 1.4141। So square root of 2 is 1.4141 तपाईको एन्सर भयो डेसिमलको। अनि त्यसमा क्वेसन पनि भनेको थियो square root of 2 within the error of भनेको थियो नि, एन्सर हामीले लियो। ओके, सो नेक्स्ट क्वेसन हेर्नुहोस्। अर्को यसमा के भन्छ, square root of cube root of 10 with the error not more than 0.3, 0.3 भन्दा सानो एरर हुने गरी निकाल्ने हो। सो यस क्युब रुट मानिदियौँ x, so x cube minus 10 equals 0 हुन्छ। सो अब हामी के गर्छौँ, जस्तो अब पोजिटिभ नेगेटिभ लिन्छौँ। सो सजिलोको लागि तपाईँ के गर्नुहोस्, क्युब रुट अफ 10 निकालिदिनुहोस् भनेपछि 2 र 3 को बिचमा पर्छ, हामीलाई त्यतिकै थाहा पाइहाल्छ। 2 ले नेगेटिभ दिन्छ, 3 ले पोजिटिभ दिन्छ। सो प्रोडक्ट कति आयो? Negative. So root lies between 2 and 3 confirm भइसक्यो। ए भनेको 2 भयो, बी भनेको 3 भयो, दुईटाको मिड पोइन्ट यहाँ लिनुहोस्, एफ अफ सी निकाल्नुहोस्, पोजिटिभ आयो, रिप्लेस बी है, बीलाई रिप्लेस गरिदिनुहोस् है, बी रिप्लेस गर्नुहोस्। फेरि के निकाल्नुहोस्, यहाँ पोजिटिभ आयो, मिड भ्यालु निकाल्नुहोस्, पोजिटिभ आयो, रिप्लेस बी, नेगेटिभ आयो, रिप्लेस ए। हेर्नुहोस् है, रिप्लेस ए, नेगेटिभ आयो। त्यसपछि फेरि निकाल्नुहोस्, मिड भ्यालु निकाल्नुहोस्, मिड भ्यालु, यो मिड भ्यालु निकाल्नुपर्छ है। सो त्यसपछि के गर्नुहोस् भने यो एफ अफ सी निकाल्दाखेरि के आयो, पोजिटिभ आयो, replace B, replace B, positive B negative A, positive positive B negative A, A भनेको सानो हुन्छ नि, सो यसरी। सो अब यहाँ आउँछ के त, अलमोस्ट 0 पोइन्ट, हाम्रो एफ अफ सी कति आयो त, यो निकाल्दाखेरि 2.1563 लिँदाखेरि 0.02 which is less than, हेर्नुहोस् त 2.253 लेस देन 0.3 यसले भनेको थियो, 0.3 भन्दा सानो आयो। Therefore our answer is cube root of 10 is 2.1563। This is our answer. यसरी हामी cube root, square root whatever निकाल्न सक्छौँ। कन्सेप्ट चाहिँ हामी बाइसेक्सन मेथड, आजको भिडियोमा हामी सक्सेसिभ बाइसेक्सन मेथडबाट कसरी रुट निकाल्ने भनेर हामी चाहिँ डिस्कस गर्दैछौँ। सो यहाँहरूले बुझिराख्नु भएको छ, केही कन्फ्युजन छ भने पक्कै पनि सेयर गर्नुहोला। सो अर्को क्वेसन म लिँदैछु, अर्को क्वेसन स्क्रिनमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। के भनेको छ भने apply the method of successive bisection method to find the root of x square plus x minus 4 equals 0 in के त 1, 2। ती दिएर आउँछ, दिएन भने हामी आफै निकाल्छौँ। सो त्यो भनेको correct to 2 decimal places है। सो यसलाई हामी एफएक्स मानिदियौँ, एफएक्स भनेको 1 यहाँ राख्दाखेरि -2 आउँछ, एक्सको ठाउँमा एफ अफ 2 को भ्यालु कति हुन्छ, 2 हुन्छ। दुईटाको प्रोडक्ट के छ, लेस देन 0 नेगेटिभ छ। So the root lies between 1 and 2 भइहाल्यो। सो ए भनेको 1 भयो, बी भनेको 2 भयो, यसको मिड पोइन्ट यहाँ निकालिदिन्छौँ। एफ अफ सी के आयो त negative, so replace A by C, A by C यहाँ रिप्लेस भयो है, एलाई रिप्लेस गर्यो, नेगेटिभ मिन्स रिप्लेस ए। फेरि दुइटाको मिड पोइन्ट निकालिदिनुहोस्, बी जस्ताको त्यस्तै हुन्छ। सो मिड पोइन्ट कति राख्दा 1.75 आउँछ, त्यो एफ अफ सीको भ्यालु निकाल्दाखेरि कति आउँछ, positive. So replace B by C, B by C, बीलाई सीले रिप्लेस गर्ने, ए त जस्ताको थियो। दुइटाको मिड भ्यालु निकालिदिनुहोस्, यो आयो, यो मिड भ्यालु राख्दाखेरि कति आयो, पोजिटिभ आयो। सो रिप्लेस के त B by C, B by C, B by C, सीले रिप्लेस गरिदिनुहोस्। दुइटाको मिड भ्यालु निकाल्नुहोस्, यहाँ आयो, यो राख्दाखेरि कति आयो त 0.0039। के भनेको थियो 0.00, अलमोस्ट डबल जिरो आयो भने, डेसिमल पछि डबल जिरो आयो भने छोडिदिनुहोस्, के भनेको छैन डेसिमल पछि डबल जिरो आउने बित्तिकै छोडिदिनुहोस्। सो के भयो त हाम्रो चाहिँ एन्सर आयो कति, almost 0। So answer is square root required root is, यसको required root is 1.56, 1.56 is our answer, 1.56 is our answer, 1.56 is our answer. केही पनि भनेको छैन भने डेसिमल पछि डबल जिरो आउने बित्तिकै छोडिदिनु होला। सो के नेक्स्ट क्वेसन हामी यहाँहरूको लागि सल्भ गरेर देखाउँदैछौँ। अर्को क्वेसनले के भनेको छ भने हामी 2x square minus x minus 5 छ हाम्रो, यो एफएक्सको भ्यालु दिइरहेको छ भने 4 प्लेसेससम्म हामीले निकाल्नु छ, एरर लेस देन 0.05 भनेको छ। सो अब के भनेको छैन भने अब तपाईँले क्यालकुलेटरबाट पनि यो चेक गर्न सक्नुहुन्छ। सो 1 राख्दाखेरि के आयो? नेगेटिभ आयो। अब आफैले ट्राई गर्नुपर्छ। सो अनि तपाईको केही पनि भनेको छैन, आफै ट्राई गर्। 2 राख्दाखेरि के आयो त? पोजिटिभ आयो। सो प्रोडक्ट्स के आउने बित्तिकै, नेगेटिभ आउने बित्तिकै के हुन्छ? 1 र 2 को बिचमा पर्छ। सो 1 र 2 लिएर हामी अगाडि बढ्छौँ। यसको मिड भ्यालु यहाँ निकाल्छौँ। एफ अफ यो अघिल्लो मेथडबाट मैले गरिदिएको छु। एफ अफ ए निकाल्नुहोस्, एफ अफ बी निकाल्नुहोस्, एफ अफ सी निकाल्नुहोस्। नेगेटिभ आएको छ भने के गर्नुहोस्? यसलाई रिप्लेस गर्नुहोस्, मैले भनिसकेको छु। फेरि सेम प्रोसेस, मिड भ्यालु निकाल्छौँ, F of B, F of A, F of C निकाल्छौँ। फेरि नेगेटिभ आएको छ भने यसलाई रिप्लेस गर्छौँ। अघि मैले भनिसकेँ, त्यो चेक गरिराख्नु, एफ अफ यो चेक गरिराख्नु पर्दैन, सो गरे पनि हुन्छ, तर सकेसम्म जुन मेथड तपाईँले युज गरे पनि हुन्छ। दुईटाको मिड भ्यालु निकाल्यो, अनि यहाँ एफ अफ ए आयो, एफ अफ बी आयो, एफ अफ सी पोजिटिभ आएको छ भने के गर्ने? पोजिटिभ आएको छ भने यसलाई चेन्ज गर्नु पऱ्यो, बीलाई चेन्ज गर्नु पऱ्यो। चेन्ज गर्दाखेरि यति आयो 0, यो 0.05 भन्दा सानो आउनु पर्थ्यो, आएको छैन। अगाडि बढ्छौँ, सेम प्रोसेस हामी रिपिट गर्छौँ। सो ए यहाँ छ, बी राख्दाखेरि के आयो त? सीको भ्यालु यति, अनि F of A, F of B, F of C कति त? 0.04 आयो, 0.04, 0.04 आयो हाम्रो एफ अफ सी। जसको न्युमेरिकल भ्यालु कति छ? लेस देन साइन नम्बर जुन भनेको छ नि, एरर भनेको छ, त्योभन्दा सानो आयो। There four हाम्रो के भयो त? 1.84375 छ। तर क्वेसनले के भनेको छ? 4 प्लेसेससम्म भनेको छ, up to 4 decimal places. So decimal पछि हामी चारवटा मात्रै लिन्छौँ। कति एन्सर आयो त? 1.8437 is our answer. यसरी हामी सजिलै सोलुसन निकाल्न सक्छौँ। बाइसेक्सन मेथड एकदम सजिलो छ, एउटा बुझ्नुभयो भने अरू सजिलै तपाईँहरू गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हामीले स्क्रिनमा लिइसकेका छौँ। यसले के भनेको छ भने apply successive bisection method to find the root of x cube minus 4x plus 1 equals 0 between 1 and 2 भनिसक्यो। Correct to 2 places of decimal. अरू केही भनेको छैन भने डबल जिरो आउने बित्तिकै हामी छोडिदिन्छौँ है त। एफएक्सको भ्यालु यो भयो, 1 इन्टु 2 गर्दाखेरि f of 1 into f of 2 गर्दाखेरि नेगेटिभ आउँछ, कन्फर्म भइहाल्यो। 1 र 2 को बिचमा रुट छ, 1 लियो, 2 लियो, त्यसपछि मेरो यसको मिड भ्यालु निकाल्ने, मिड भ्यालु निकाल्दाखेरि के आयो? Negative. So replace A by C. So फेरि मिड भ्यालु निकालिदिनुहोस्, अनि दुईटाको मिड भ्यालु निकाल्नुहुन्छ, कति आउँछ? Negative. So replace again A by C, A by C, A by C. So ए दुईटाको मिड भ्यालु निकालिदिनुहोस्, कति आउँछ? यहाँ आयो mid point. So mid point फेरि यहाँ राख्दाखेरि एफ अफ सीको भ्यालु कति आयो? Positive. So replace B by C. यो फेरि यो दुईटाको मिड भ्यालु निकालिदिनुहोस्, कति आउँछ? यो राख्दाखेरि कति आयो? नेगेटिभ। सो रिप्लेस ए है। सो फेरि के आयो? एफ अफ सीको भ्यालु यहाँ नेगेटिभ है, मिड भ्यालु निकाल्दै जानुहोस्, नेगेटिभ आउँदाखेरि रिप्लेस ए। फेरि मिड भ्यालु निकाल्नुहोस्, मिड भ्यालु राख्दाखेरि कति आयो? 0.0009 मा नेगेटिभ आएछ। So almost 0। So our root is कति त? 1.8594। तर हामीलाई कति डेसिमलको 2 प्लेसेसम्म मात्र भनेको छ भने राउन्ड अफ गरिदिनुहोस्, 1.86 is our answer. यो भयो हाम्रो एन्सर। आजको भिडियोमा हामी सक्सेसिभ बाइसेक्सन मेथडबाट कसरी रुटहरू निकाल्न सकिन्छ, कसरी इक्वेसनहरू सल्भ गर्न सक्छौँ भन्नेमा बेस्ट भएर केही प्रब्लमहरू सल्भ गऱ्यौँ, केही आइडियाजहरू सेयर गऱ्यौँ। होप यहाँहरूलाई यो भिडियो मन परेको छ। मन परेको छ भने हाम्रो युट्युब च्यानल MIT space math is ट्रिकीलाई like, share and subscribe गर्नुहोस्। त्यसरी नै हामीसँग फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। फेसबुक मार्फत जोडिएर पनि हाम्रा यहाँहरूले अमूल्य यहाँहरूका जुन सल्लाह सुझाव दिन सक्नुहुन्छ, हाम्रा भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसरी नै टिकटकमा गएर पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, हाम्रा भिडियोहरू हेर्न सक्नुहुन्छ। ramshah.official1234 रहेको छ, ramshah.official1234 हाम्रो टिकटक आइडी रहेको छ भने फेसबुक पेज र हाम्रो ग्रुप पनि रहेको छ MIT space math is tricky. So पेजलाई like गर्नुहोस्, ग्रुप जोइन गर्नुहोस्, बढीभन्दा बढी फाइदा लिनुहोस्। यहाँहरूको यो प्लस ल्याउने चाहना छ, जुन म्याथमा राम्रो गर्ने चाहना छ, घरमा बसी बसी म्याथलाई तयारी गर्ने बुझ्ने जुन प्रयास गरिराख्नु भएको छ, त्यसको लागि हाम्रो निरन्तरको सहयोग जारी छ। Keep on learning, keep on practicing. Thank you so much. God bless you.
Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.